मेरैमा हो क्या, मलाई थाहा छ क्या।
सक्यो है।
होइन भला नि त।
यहाँ ओ होइन होइन,
मेरैमा हो क्या तपाईँ। यतै हो,
यतै हो, होइन।
मैले भनेर आज।
नमस्ते तपाईहरु सबैजनालाई। तपाईहरुले यो भिडियो क्लिप हेरेर थाहा पाइसक्नुभयो भिडियो के को बारेमा हो भनेर। The voice of Nepal season 7 अहिले चलिरहेको छ नेपालमा। यो चाहिँ नेपालको एकदम नम्बर 1 रियालिटी सो। यसमा यो भिडियोमा चाहिँ म के भन्दैछु भनेपछि, हुन त मलाई धेरैजनाले त किन जज बन्ने, त किन जान्ने बन्ने भन्नुहुन्छ, तर मलाई बोल्न मन लाग्छ क्या। जस्तो आशिष चौधरी चाहिँ उनको जनरा अनुसार उनलाई अब कोच प्रमोद अथवा कोच राजुमा जानु पर्थ्यो, राजु घुमेनन्, त्यसको लागि चाहिँ उनी कोच प्रमोदमा जानुपर्ने देखिन्थ्यो अथवा कोच मेलिनामा गएको भए पनि राम्रै हुन्थ्यो होला उनको फर्दर भविष्यको लागि, है त। तर उनी चाहिँ जुन कोच खेमसँग गएका छन्, यो चाहिँ नितान्त उनले मिस्टेक गरेका छन्। यसमा मैले कोच राजुलाई पनि के भन्न चाहन्छु भने, तपाईँ जतिको एउटा पप जनराको गीत गाउने मान्छे चाहिँ यस्तो राम्रो ट्यालेन्ट आउँदाखेरि किन नघुम्नु भएको? तपाईँमा के अब ट्यालेन्ट पुगिसक्यो तपाईँलाई? आफ्नो जनरा जुन छ त्यो आउँदाखेरि त राम्रो छ होइन, उसको आशिषको जुन ट्यालेन्ट छ, उनको जुन पर्फर्मेन्स छ त्यो त एकदमै राम्रो हो नि त। उनले जुन प्रेजेन्टेसन गरेका छन् यो एकदमै सबैजनाले एप्रिसिएट गर्न योग्य नै हो क्या वास्तवमा। अनि यस्तोमा पनि कोच राजु फेरि नफर्कनु भनेको चाहिँ कोच राजुले कतै कतै ट्यालेन्टहरूलाई अब पुग्यो कि भन्ने चाहिँ सबैलाई लागेको छ। उनले बाहिर नै भनेका थिए, यदि कोच राजु टर्न भयो भने म कोच राजुकोमा जान्छु, अथवा चारवटै घुम्नु भयो भने म चाहिँ कोच राजुकोमा जान्छु भनेर उनले बाहिर नै भनेको थिए। र कोच राजु घुमेको भए चाहिँ आशिष 100% कोच राजुकोमा जान्थे, किनभने उनको जनरा पनि त्यस्तै खालको थियो। जुन अहिले आशिषले चुज गरेका छन् यो चाहिँ अलिकति उनले मिस्टेक गरेका छन् के। हुन त कन्टेस्टेन्टहरूले बाहिर अर्कै भन्ने र स्टेजमा गइसकेपछि अर्कै गर्ने त हामीले धेरै देखिसकेका छौँ, धेरैजनाको देखिसकेका छौँ। तर पनि यसमा जुन आशिषले जुन गीत गाउने थियो आशिषको जनरा, यो जनरा अनुसार चाहिँ कोच राजु नघुमे पनि उनी चाहिँ कि प्रमोदकोमा कि चाहिँ मेलिनाकोमा जानु पर्थ्यो उनको जनरा अनुसार, जनरालाई फलोअप गर्ने हो भने। तर यहाँनिर चाहिँ भइदिइरहेछ के भन्दाखेरि एकदम के हेर्ने अडियन्सहरू लगायत हाम्रो हेर्ने जुन दर्शकहरू हुनुहुन्छ उहाँहरू सबैलाई कन्टेस्टेन्टले एकदमै छक्का हानेको जस्तो आश्चर्यमा पारिरहेका छन्, सरप्राइज प्र्याङ्क गरे जस्तो भइरहेछ। जनरा एउटा गाइदिन्छन् होइन, अनि अर्कोमा गइदिन्छन् क्या। अनि साथीहरू के पनि भइदिरहेछ भन्दाखेरि त्यहाँनिर जुन प्रत्यक्ष दर्शकहरू जानुहुन्छ हेर्नको लागि उहाँहरूले पनि अलिकति जो कोचले चाहिँ ल बोल्नुहोस् भन्यो उहाँहरूको मात्रै नाम ल्याउने त्यो प्रकारको रेकमेन्डहरू भइरहेको मैले देखिरहेको छु क्या। अनि यसले गर्दाखेरि पनि उहाँहरूलाई त्यहाँ जाने कन्टेस्टेन्टहरूलाई एकदम दोधारमा परेर कसकोमा जाने कसकोमा जाने भन्ने भएर चाहिँ उहाँहरूले यस्तो क्विक डिसिजन लिनुहुन्छ कि फर्दर प्रोसेसिङको लागि आफ्नो जनरा के हो, आफ्नो चाहिँ पर्फर्मेन्स के हो भन्ने कुरा बिर्सिएर यस्तो डिसिजन लिनुहुन्छ कि भन्ने पनि मलाई लागिरहेको छ। तपाईँहरूलाई के लागेको छ? तपाईँहरूले पनि आफ्नो पर्फर्मेन्स वाइज तपाईँलाई लागेको कुराहरू चाहिँ दिन सक्नुहुन्छ, भन्न सक्नुहुन्छ, कमेन्टमा लेख्न पनि सक्नुहुन्छ। जुन कन्टेस्टेन्टहरू अहिले आइरहेका छन् यी कन्टेस्टेन्टहरूले चाहिँ अडियन्सहरूलाई एकदमै सरप्राइज दिइरहेका छन् कि जनरा एउटा छ, एउटा पर्फर्मेन्स गर्छन् र अर्कोमा जान्छन्। यो प्रकारले हेर्ने हो भने कन्टेस्टेन्टहरूले जुन गलत डिसिजनहरू गरिरहेका छन् यो डिसिजनले चाहिँ उनीहरूको फ्युचर सेक्योर छैन अथवा भोइसमा अलि माथिसम्म फाइनलिस्टसम्म बन्न सकिन्न कि भन्ने चाहिँ मलाई लागेको छ पर्सनली। अब तपाईँहरूलाई के लागेको छ तपाईँहरूले पनि आफ्नो फिडब्याक चाहिँ कमेन्टमा दिन सक्नुहुन्छ। र आशिषले जुन चुज गरेको कोच खेमलाई यो हेर्दाखेरि चाहिँ आशिषको चुज गर्ने चाहिँ अलिकति मिस्टेक भएको छ। उनले चाहिँ गलत निर्णय गरेका छन्। उनको डिसिजन चाहिँ कि त प्रमोद कि त मेलिना हुनुपर्थ्यो। उनले बाहिर कोच राजुमा जान्छु भने पनि कोच राजु टर्न नभइसके पछाडि उनको डिसिजन चाहिँ कि त प्रमोदमा कि त मेलिनामा हुनुपर्थ्यो। उनको डिसिजन चाहिँ गलत भएको छ। तपाईँहरूलाई के लाग्छ साथीहरू, कमेन्ट गर्नुहोला है त।